नमस्कार, म टेकनारायण भट्टराई। माधव नेपाल नेतृत्वको दल नेकपा एस निकट अन्ड्रासोबीका विद्यार्थी नेताले मेडिकल कलेजका सञ्चालकलाई दुर्व्यवहार गरेका छन्, कालो मोसो दलेका छन्, त्यो पनि सिंहदरबारभित्रै। शिक्षा मन्त्री देवेन्द्र पौडेलले मन्त्रालयमा आयोजना गरेको बैठक सकेर फर्कने क्रममा मन्त्रालय हाताभित्रै दुई पक्षको हानाहान चल्यो। प्रहरीलाई स्थिति सम्हाल्न हम्मे पर्यो। पहिले दृश्य हेरौँ, बाँकी व्याख्या त्यसपछि गरौँला।
तपाईँहरू के क्रान्तिकारीबाट हो, सङ्गठनबाट हो? अन्डा सर्यो।
काठमाडौँ मेडिकल कलेज र नोबेल मेडिकल कलेजका सञ्चालक डाक्टर सुनिल शर्मालाई विद्यार्थी सङ्गठनका नेताहरूले सिंहदरबारभित्रै दुर्व्यवहार गरेका हुन्। मेडिकल कलेजले लिँदै आएको शुल्क सम्बन्धी विवाद समाधानका लागि मन्त्रीले सर्वपक्षीय बैठक डाकेका थिए। बैठक निष्कर्षमा पुगेन। बैठकभित्रै कलेज सञ्चालक र विद्यार्थीहरू बीचमा मतान्तर चलेको थियो। बैठक सकिएपछि बाहिर निस्कने क्रममा हातपातको स्थिति बन्यो। बैठकबाट फर्कने क्रममा बाहिर ढुकेर तयारीका साथ बसेका विद्यार्थीले सुनिल शर्मालाई अनुहारमा कालो मोसो दलेका हुन्। सुनिल शर्मा पछिल्लो समय यो मेडिकल कलेजको शुल्कको विषयमा विद्यार्थीहरूको जुन आन्दोलन चलिरहेको छ, त्यो आन्दोलनको सन्दर्भमा मेडिकल सञ्चालकहरूको तर्फबाट निकै जोरदार मुखर भएका मेडिकल सञ्चालक मध्येमा थिए। उनी विद्यार्थीको तारोमा थिए। आज सिंहदरबारभित्रै उनलाई कालो मोसो दलिएको छ। प्रहरीले यो घटनामा संलग्न 5 जनालाई नियन्त्रणमा लिएको छ। नेकपा एस निकट अनुराज सोभियोकी केन्द्रीय अध्यक्षका अध्यक्ष सुदेश पराजुलीका अनुसार उपमहासचिव महेश श्रेष्ठ र स्थायी कमिटी सदस्य अमर पुन लगायतका 5 जनालाई प्रहरीले यो प्रकरणमा नियन्त्रणमा आज लिएको छ सिंहदरबारबाट। दर्शक, अब अर्को प्रसङ्गमा लागौँ। सरकार पक्ष चुनाव सार्ने र सत्ता लम्ब्याउने मनसायमा छ, हो छ। सरकार चुनाव पन्छाउन खोज्दैछ भन्ने आरोप प्रमुख प्रतिपक्षी नेकपा एमालेको छ। आज निर्वाचन आयोगले राखेको सर्वदलीय बैठकमा स्थानीय तहको चुनाव अबको 4 महिनापछि वैशाख 14 गते गर्न उचित हुने निर्वाचन आयोगले मितिसहितको सुझाव सरकारलाई दिएको छ। दलहरूलाई त्यो मिति प्रस्ताव गरेको छ। एमाले यो सुझावमा सहमत छ, तर आयोगले त मिति सुझाउने मात्रै हो, चुनाव घोषणा गर्ने त सरकारले हो। तयारीका लागि चाहिने समय घर्किँदै गएको अवस्था छ। सरकार मिति घोषणामा अलमल गरिरहेको देखेर निर्वाचन आयोग अन्यलमा छ भने एमालेलाई बिस्तारै बिस्तारै रिस उठ्दै गएको देखिन्छ। चुनाव सार्ने चालबाजीमा त छैन देउबा सरकार, शङ्का मात्रै होइन, एमालेको त अब पारो तात्न थालेको छ। त्यसका सूचकमा आज हामीले केही सामग्रीहरू प्रस्तुत गर्नेछौँ, नेकपा एमालेका नेताहरूको प्रतिक्रियाहरू राख्नेछौँ, निर्वाचन आयोगको बैठक सकिएपछिको त्यो माहौललाई देखाउनेछौँ, निर्वाचन आयोगका कुरा र नेपाली काङ्ग्रेसको धारणा के हो त, चुनावबाट भाग्ने मनसायमा हो नेपाली काङ्ग्रेस, यी प्रश्नको जवाफ मिल्ने गरी हामीले आजका सामग्रीहरू तयार पारेका छौँ, ती पस्कनेछौँ। चुनावी चासोको आजको हाम्रो सामग्री नछुटाउनु होला। देशको चुनावी दिशा अबको र दलहरूको दशाबारे मोटामोटी कुराहरू आजको कार्यक्रममा थाहा लाग्नेछ। त्योभन्दा पहिले कोरोना सङ्क्रमणबारे आज केही महत्त्वपूर्ण चर्चा गर्नु जरुरी छ। कोरोना सङ्क्रमण र स्वास्थ्य सङ्कट दिन प्रतिदिन डरलाग्दो रफ्तारमा बढेको छ फेरि नेपालमा। काठमाडौँमा तेस्रो लहरको आरम्भ ठानिएको छ। बिस्तारै देशभर सङ्क्रमणको ज्वरो तीव्र बढेको छ। विज्ञहरूले नेपालमा कोरोनाको तेस्रो लहर पस्यो भन्न थालेका छन्।
तेस्रो लहर सुरु भएको सङ्केतको रूपमा लिनुपर्छ, तर अब राष्ट्रव्यापी चाहिँ यो चाहिँ होइन। अब यो सीमित ठाउँहरूमा, उदाहरणको लागि काठमाडौँ उपत्यकामा चाहिँ यो चाहिँ तेस्रो लहरको सुरुवातलाई भइसकेको भनेर चाहिँ मान्न सकिन्छ। नेपालमा यो चाहिँ तेस्रो काठमाडौँ उपत्यकाबाट तेस्रो लहर सुरु भएको हो भनेर मान्नुपर्ने बाध्यता आएको छ।
इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व महानिर्देशक डाक्टर बाबुराम मरासिनीसँग हाम्रा सहकर्मी रिया भण्डारीले गरेको आजको कुराकानीको यो अंश थियो। दर्शकवृन्द, अस्पताल र स्वास्थ्य इकाइहरूमा, स्वास्थ्य संस्थाहरूमा, क्लिनिकहरूमा बिरामीहरूको चाप बढ्दो छ। बिरामीको भर्ना दर वात्तै बढेको छ पछिल्ला दिन। तर पहिलो र दोस्रो लहरमा जस्तो सङ्क्रमितहरूलाई अस्पताल भर्ना गर्नुपर्ने नै, अलिक क्रिटिकल केयर चाहिने सिकिस्त अवस्थाको त्यो हुने स्थिति चाहिँ यो तेस्रो लहरमा त्यति देखिएको छैन। तुलनात्मक रूपमा त्यो सिकिस्त दर, भर्ना दर कम छ सङ्क्रमितको सङ्ख्याको अनुपातमा। त्यो हिसाबले आत्तिहाल्नुपर्ने अवस्था छैन, तर सावधानीको कुनै विकल्प छैन भन्छन् विज्ञहरू। ल्याबहरूमा परीक्षण गराउने, PCR गराउने बढेका छन्। अत्यावश्यक औषधिको माग एकाएक बढ्दै गएको छ। लकडाउन बारेका आकलनहरू पनि अहिले सुरु भएका छन्। यसपछि हामी त्यो लकडाउनको प्रसङ्गमा पनि हामी जानेछौँ। ओमिक्रोन र यो डेल्टा भेरिएन्टको जुन मिसावटयुक्त सङ्क्रमण, दुइटै सङ्क्रमण यदि सँगसँगै जस्तो भयो भने जटिलता बढी हुन्छ भन्छन् विज्ञहरू। त्यसमाथि यति बेलाको मौसम त यो भाइरसका लागि उत्तम सिजन हो पनि भन्छन्। सुनौँ।
अस्पतालहरूमा, क्लिनिकहरूमा, प्रयोगशालाहरूमा अत्यावश्यक औषधिको मामलामा धेरै चाप बढ्न सक्छ। ओमिक्रोन बाहेक डेल्टा भेरिएन्ट पनि रहेछ भने चाहिँ अनि त्यो त अब दुइटैको हुनसक्छ। अब भनिराखेका के छ भने यो डेल्टा भेरिएन्ट र ओमिक्रोनको सँगसँगै सङ्क्रमण भयो भने पनि निकै जटिल अवस्था बनाउँछ। अनि फ्लू भाइरस र ओमिक्रोन अथवा डेल्टा भेरिएन्ट भयो भने पनि निकै जटिल अवस्था बनाउन सक्छ बिरामीको। त्यसो गर्दाखेरि अहिले चाहिँ यो सिजनको कारणले पनि यो जनवरी महिनामा खास गरी यो इन्फ्लुएन्जाको भाइरस फैलिने हो। यो कारणले गर्दाखेरि अहिले हाम्रो स्थिति चाहिँ अलि नाजुकै हुन सक्ने अवस्था देखिएको छ।
आजको कार्यक्रममा हामीले स्थानीय तहको चुनावका बारेमा बढ्दो विवाद, एमालेको त्यसका प्रतिको प्रतिक्रियाहरू आज महत्त्वपूर्ण छ, त्यसलाई हामीले राख्ने नै छौँ। अब अन्तिममा चाहिँ यो कोरोनाकै सन्दर्भमा एकाध केही संक्षिप्त थप सामग्री छन्, त्यो जोड्छु। अर्को एक दुई हप्तामा स्थिति सम्हाली नसक्नु हुने, खास गरी काठमाडौँमा र लकडाउनमा जानुपर्ने सम्मको अवस्था आउन सक्ने त्यो प्रकारका शङ्का र आकलनहरू गरिएको छ। विज्ञहरूको त्यतातर्फको इसारा छ। खोपमा ध्यान दिएको यदि हुन्थ्यो भने लकडाउनको यो स्थिति आउने थिएन भन्छन् विज्ञहरू। अन्तिम छ, यो पनि सुनिहालौँ।
विकल्प त खोपै हो। 80% काठमाडौँवासीलाई खोप लगाइदिएको भए यहाँ भन्दाभन्दैको कुरै उठ्दैन थियो। अर्को एक हप्ता जतिमा त यो त पुग्ने भयो त 8-10 हजारमा, होइन? दिनको 500 हजारका दरले जम्प गर्दै जाने हो भने त अनि रोक्ने कसरी त अनि, होइन?
रोक्ने उपाय लकडाउनै छ।
अब किनभने खोप लगाएर, अहिले खोप लगाएर त तपाईँले सबै मान्छेलाई चाहिँ खोप लगाएर अहिले लगाएकोले त काम गर्दैन नि, 2 डोज लगाउनु पर्यो, 2 डोज लगाएको पनि 3-4 हप्ता व्यतीत हुनु पर्यो, त्यसपछि त्यसको चाहिँ त्यो उच्चतम बिन्दुमा एन्टिबडी पुगेको हुन्छ, त्यसले चाहिँ यो भाइरसलाई अनि चाहिँ यो मान्छेको शरीरमा प्रवेश गर्यो भने अनि निष्क्रिय बनाउने, भाइरसलाई मार्ने र लक्षण निक्लिन नदिने, अरूमा सर्न नदिने हो। त्यो हुनलाई त अब लाग्छ नि झन्डै झन्डै चाहिँ 2 महिना टाइम लाग्ने हो। त्यो 2 महिना टाइमसम्म त अथाह बिरामीहरू हुन सक्ने सम्भावना चाहिँ देखियो कि।
हाम्रा सहकर्मी रिया भण्डारीले डाक्टर बाबुराम मरासिनीसँग गरेको यो संवादको के अंश थियो। नेपालमा कोरोना भाइरसका सक्रिय सङ्क्रमितको सङ्ख्या 18,235 पुगेको छ। 18,000 छन् अहिले सक्रिय सङ्क्रमित। हामी करिब करिब शून्यको स्थितिमा थियौँ। आज एकै दिन 5,000 भन्दा बढी कोरोना सङ्क्रमित थपिएका छन्। यो दर बढ्दो क्रममा छ। दिल्लीमा त अहिलेसम्मको पहिलो र दोस्रोको जुन उच्च आँकडा थियो त्यो नै पार भएको छ यो तेस्रोमा। दिल्लीको आँकडा हाम्रो छिमेकी देश भारतको राजधानीको स्थिति। काठमाडौँ पनि त्यसैतिर अग्रसर देखिन्छ। पछिल्लो 24 घण्टामा PCR र एन्टिजेन गरी 20,560 जनाको नमुना परीक्षण गर्दा 5,078 जनामा सङ्क्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयको आजको तथ्याङ्कमा उल्लेख छ। गएको 24 घण्टामा 3 जनाको कोरोनाका कारणले मृत्यु भएको छ। नेपालमा अहिलेसम्म कोरोनाका कारणले मृत्यु हुनेको सङ्ख्या जम्मा कुल सङ्ख्या छ 11,613। नेपालमा 11,613 जना कोरोनाका कारणले अहिलेसम्म मृत्यु भएको छ। यस्तै गएको 24 घण्टामा 306 जना कोरोनाबाट मुक्त भएका छन्। गएको 24 घण्टामा 3,20,276 जनाले कोरोनाको खोप लगाएका छन् एकै दिनमा। तेस्रो लहरको त्रास बिस्तारै बढ्दै जाँदा खोप लगाउनेहरूको चाप भने अहिले पछिल्लो समय बढेको छ। हालसम्म खोप लगाउनेको सङ्ख्या करिब 2 करोड 75 लाख पुगेको छ, जसमध्ये 1 करोड 56 लाखले दुवै मात्रा खोप लगाएका छन् र 1 करोड 19 लाख हाराहारीले एक मात्र डोज खोप लगाएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। दर्शकवृन्द, अब ब्रेक, त्यसपछि अर्को महत्त्वपूर्ण विषय जुन यसअगाडि मैले उल्लेख गरिसकेको छु, निर्वाचन सार्न चाहन्छ यो सरकार, यो एमालेको आरोप रहेको छ र कसै गरी निर्वाचन सार्ने पक्षमा छैन एमाले। यसबारे विस्तारमा हामीले चर्चा गर्नेछौँ। लिगौँ विश्राम। विश्रामपछि स्वागत छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनका लागि वैशाख 14 र 22 गतेको लागि मिति प्रस्ताव गरेको छ। अबको 4 महिना, अहिले हामी पुसको अन्त्यतिर छौँ। वैशाख 14 र 22 गतेको निर्वाचनको मिति प्रस्ताव गरेको छ निर्वाचन आयोगले। तर निर्वाचनको घोषणा सरकारले गर्नुपर्ने हुन्छ, आयोगले त मिति प्रस्ताव गर्ने मात्रै हो। मिति नजिकै छ, कोरोना महामारी बढ्दो छ, अब के होला शङ्का बढेको छ चुनावको विषयलाई लिएर। खास गरी नेकपा एमालेका लागि चुनावी हतारो तुलनात्मक बढी छ। चुनाव पन्छाएर 6 महिना धकेल्ने सुरमा सरकार रहेको एमालेको आरोप छ। त्यसो त प्रधानमन्त्री शेरबहादुर देउवाकै पालामा यसअगाडि 54 सालको कुरा हो कि चुनाव महिनौ महिना होइन वर्षौं वर्ष सरेको नजिर छ। 54मा हुनुपर्ने चुनाव 74सम्म धकेलिएको स्थिति। त्यो दृष्टान्तलाई पनि नेकपा एमालेका नेताहरूले सम्झेका छन्। पहिले सुनौ निर्वाचन आयोगले बोलाएको आजको सर्वदलीय बैठकपछि आयोगका तर्फबाट दिइएको प्रतिक्रिया संक्षेपमा।
स्थानीय तहको निर्वाचनको विकल्प छैन, समयमै निर्वाचन गर्नुपर्छ। कानुन बमोजिम आयोगलाई प्राप्त 120 दिन घर्किरहेको छ। त्यसो भएको हुनाले त्यो छिट्टै निर्वाचनमा जानुपर्छ। यो माघको पहिलो हप्तासम्ममा निर्वाचन घोषणा हुनुपर्छ।
हामी पुसको अन्तिमतिर छौँ। माघको पहिलो हप्तासम्ममा निर्वाचनको मिति तय हुनुपर्ने अवस्था छ एक साताभित्रमा आयोगको यो प्रकारको आजको अभिव्यक्ति। त्यही कारणले आज सर्वदलीय बैठक निर्वाचन आयोगले आयोजना गर्यो र दलहरूलाई निर्वाचनमा अब विलम्ब नगरौँ भन्ने प्रकारको निर्वाचन आयोगले आज दबाब स्वरूप अथवा त्यसका लागि ध्यानाकर्षणका लागि बैठक डाकेको थियो। सरकारले निर्वाचनको मिति कहिले घोषणा गर्छ त्यसको प्रतीक्षा छ। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलियाले तोकिएको समयमै निर्वाचन नभए स्थानीय सरकार सङ्कटमा पर्ने भन्दै दलहरूलाई सचेत गराएका छन्। स्थानीय सरकार सञ्चालनमा समस्या आउने यदि समयमै चुनाव घोषणा गर्न सकिएन, चुनाव हुन सकेन भने आयोगको यो प्रकारको चिन्ता छ। स्थानीय तहका पदाधिकारीहरूको 5 वर्षे पदावधि 2079 जेठ 5 गते सकिँदैछ। 2079 जेठ 5 गते, अबको 5-6 महिना छ पदावधि सकिनेका लागि, 5 महिना छ। निर्वाचन मिति तोक्न र तयारी थाल्न अब ढिला भइसकेको अवस्था छ। सामान्यतया कम्तीमा 120 दिन निर्वाचन तयारीका लागि आवश्यक पर्छ। त्यसैलाई ख्यालमा राखेर आयोगले एकै मितिमा यदि चुनाव गर्ने हो स्थानीय तहको भने त्यो मिति हुन सक्छ वैशाख 14 गते र दुई चरणमा गर्ने हो भने 14 सहित अर्को मिति हुन सक्छ 22 गते। यो मितिलाई प्रस्ताव गरेको छ निर्वाचन आयोगले दलहरूका सामु। आयोगको बैठक सकिसकेपछि नेपाली काङ्ग्रेसका नेता रमेश लेखक र नेकपा एमालेका उपमहासचिव विष्णु रिमालको यो प्रतिक्रिया हामीले सुन्नेछौँ। त्यसपछि सुन्नेछौँ एमालेका अर्का उपमहासचिव प्रदीप गेवालीको प्रतिक्रिया पनि आजको यसै सन्दर्भमा। पहिले सुनौ आज नेपाली काङ्ग्रेस र नेकपा एमालेका प्रतिनिधिहरू जो निर्वाचन आयोगमा पुगेका थिए, त्यसपछि उनीहरू निस्किएपछि निर्वाचन आयोगको आँगनमा के भने।
जस्तो तपाईँहरू आशंका गरिरहनु भएको छ नि स्थानीय तहको निर्वाचन यो सरकारले गराउँदैन कि भन्ने, किन?
किनभने 120 दिन निर्वाचनले आयोगले मागेको, जेठ 14 वैशाख 14 गतेलाई उसले डेट तोकेको, त्योभन्दा अगाडि 120 दिन नागिसक्यो। सरकार चुपचाप बसेको छ, निर्वाचन आयोग आफै तातेर हामीलाई डाकिरहेको छ। यो स्थितिले हेर्दाखेरि आशंका बढ्नु स्वाभाविक भयो नि।
निर्वाचन आयोगले प्रस्ताव गरेको छ वैशाखमा एउटै मितिमा गर्ने हो भने पनि 14 गते र दुईटा मिति गर्ने हो भने वैशाखको 14 गते र 22 गते गर्दा उचित हुन्छ भनेर प्रस्ताव गरेको छ। यसका बारेमा अब उहाँहरूले गर्नुभएको प्रस्तावमा सरकारले छलफल गरेर यसलाई चाँडो निष्कर्षमा पुर्याओस् भन्ने नै कुरा हो।
कसै कसैले संविधानको धारा 225लाई टेकेर चाहिँ पछि निर्वाचन गर्दा हुन्छ, 6 महिनापछि गर्दा हुन्छ नि भनेको सुनेका छौँ हामीले। त्यो सुनेका कुराहरूलाई उल्लेख गर्दै त्यो कुनै पनि हिसाबले स्थानीय निर्वाचन सम्बन्धी कानुनसँग नमिल्ने भएको हुँदाखेरि खास गरी हामीले जिल्ला समन्वय समितिको त 5 वर्ष ठ्याक्कै तोकेकै पदावधि भएको कारणले गर्दा त्यसलाई नाङ्न नदिनुको लागि 2 महिना अगाडि चुनाव गर्नुपर्ने जुन भनेको छ तत्काल गर्नुहोस् र यो राय चाहिँ सरकारसित सुनाउनुहोस् भनेर हामीले भन्यौँ। उहाँहरूले हामी सरकारसित भेट्छौँ, आफ्नो कुराकानी गर्छौँ र के भयो भन्ने कुरो निर्वाचन आयोगको विज्ञप्तिबाट जानकारी गराउँछौँ भन्नुभयो।
काङ्ग्रेस निर्वाचनका विपक्षमा हुने प्रश्नै उठ्दैन। हामी लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो। निर्वाचन भनेको लोकतन्त्रको प्राण हो। त्यसकारण हामी निर्वाचन गर्ने कुरामा त भाग्ने कुरै हुँदैन नि।
एमाले कानुन संविधान केही पनि नमिचोस् भन्छ। नमिच्नको लागि 2079 सालको जेठको 5 गते मध्यरातबाट स्थानीय तह भङ्ग हुन्छ, स्थानीय तह खाली हुन्छ, खाली हुन नदेओस् भन्ने हाम्रो चाहना हो। त्यसअनुसार काम गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो।
समयमै निर्वाचन हुन सकेन भने स्थानीय तह सञ्चालनमा सङ्कट आउने भन्दै निर्वाचन आयोगले दलहरूलाई ध्यानाकर्षण गराएको छ। आज त्यसका लागि बैठक आयोजना गरियो, सर्वदलीय बैठक। लगभग 15-16वटा दलहरूको आजको बैठकमा संलग्नता थियो, सहभागिता थियो। निर्वाचन आयोगको विज्ञप्तिमा उल्लेख छ, यो महत्त्वपूर्ण छ, अलिकति म यसलाई जोडपूर्वक यहाँ राखौँ। स्थानीय तहको निर्वाचन समयमा सम्पन्न हुन नसकेमा आयोगबाट स्थानीय तहमा संविधान तथा कानुनले जनप्रतिनिधिको रिक्तताको परिकल्पना नगरेको, कानुनले जनप्रतिनिधिको रिक्तताको परिकल्पना नगरेको एउटा सन्दर्भ। स्थानीय तहको कार्यभार प्रदेश तथा सङ्घीय सरकारले सञ्चालन र व्यवस्थापन गर्ने संवैधानिक एवं कानुनी प्रावधान नभएको, स्थानीय तहको बदलामा प्रदेशले अथवा केन्द्र सरकारले सङ्घीय सरकारले काम चलाउँछौँ भन्न पाइँदैन। स्थानीय सरकार सञ्चालन ऐन 2074मा जननिर्वाचित पदाधिकारीहरू बाहेक अन्य कुनै पनि तवरले स्थानीय सरकार सञ्चालन तथा व्यवस्थापनको वैकल्पिक व्यवस्था नभएको, निर्वाचित पदाधिकारीभन्दा दायाँ बायाँ गरेर संयन्त्र बनाएर यसअगाडिको जस्तो चलाउन पाइँदैन दलीय संयन्त्र। स्थानीय तहका पदाधिकारीहरूको म्याद थपको कुनै प्रावधान नहुँदा वैकल्पिक पद्धतिबाट स्थानीय सरकार सञ्चालन हुन सक्ने नदेखिएको र स्थानीय तहमा वार्षिक बजेट स्वीकृति, स्थानीय सञ्चित कोष व्यवस्थापन, बजेट खर्चको अख्तियारी दिने, कानुन निर्माण प्रक्रिया, योजना तर्जुमा, कार्यान्वयन र अनुगमन कार्य सुचारू हुन नसक्ने देखिएको। अहिले 5 वर्ष तोकिएको पदावधिलाई थप्न पनि कुनै पनि निर्णयले मिल्दैन, त्यो पनि निर्वाचन आयोगको विज्ञप्तिमा स्पष्ट आज उल्लेख छ। त्यस्तै नगरपालिकाका प्रमुख, गाउँपालिकाका अध्यक्ष र स्थानीय तहका वडा अध्यक्षले गर्ने सबै सिफारिस लगायतका महत्त्वपूर्ण कार्य ठप्प हुने अवस्था सिर्जना हुने हुँदा सेवा प्रवाह अवरुद्ध हुन सक्छ र लोकतन्त्र र सङ्घीय शासन प्रणालीप्रति जनमानसमा नकारात्मक प्रभाव पर्न सक्ने, जनतालाई त्यसको असर प्रत्यक्ष पर्ने निर्वाचन आयोगले आज विज्ञप्तिमा बकाइदा लेखेर यतापट्टि आगाह गरेको छ, ध्यानाकर्षण गराएको छ सम्बन्धित दलहरूको, सरकारको। निर्वाचन आयोगले चुनावको अनिवार्यतालाई जोड दिएको छ आज। दर्शकवृन्द, अब सुनौ नेकपा एमाले उपमहासचिव प्रदीप गेवाली समेतको आजको यही सन्दर्भको अभिव्यक्ति छ। गेवालीले पनि स्थानीय तहको चुनाव सार्ने कुराको विरोध गरेका छन्। एमालेका दुई उपमहासचिव प्रदीप गेवाली र विष्णु रिमाल दुवैलाई सुनौ।
निर्वाचन बाहेक स्थानीय तहमा कुनै विकल्प छैन। कुनै पनि पदाधिकारीको म्याद थप्न पनि पाइँदैन, उसले गर्ने काम अर्काले गर्न पनि पाउँदैन। त्यसो हुँदाखेरि एउटै मात्र विकल्प भनेको तोकिएको समयभित्र निर्वाचन गर्ने। तोकिएको समय भनेको आगामी 2079 सालको जेठको 5 गतेभन्दा अगाडि त्यहाँ चाहिँ पदबहाल गराउन सकिने गरी चाहिँ निर्वाचन गर्नुपर्छ भन्ने उसको आफ्नो पोजिसन राख्यो।
निर्वाचन आयोगको प्रष्ट भनाइ छ, न म्याद थप गर्न सकिन्छ, न स्थानीय तहहरूले प्रयोग गर्दै आएको अधिकार अरू कसैलाई हस्तान्तरण गर्न सकिन्छ। त्यसो भएको हुनाले चुनावको विकल्प छैन। सामान्यतया निर्वाचन आयोगलाई 120 दिन चाहिन्छ चुनावको तयारीका लागि। अहिलेसम्म सरकारले निर्वाचन आयोगको सिफारिस अनुसार कुनै निर्णय गरेको छैन। के सरकार स्थानीय चुनावलाई पन्छाउन खोजेको हो, फेरि 59 साल फर्काउन खोजेको हो? केही गम्भीर आशंकाहरू पैदा भएका छन्। त्यो हुन पाउँदैन, त्यो हुन दिइँदैन, त्यो एकदमै गलत हुन्छ। समयमा स्थानीय तहको चुनाव हुनुपर्छ। नेकपा एमालेको बहुत प्रष्ट मान्यता छ।
जेठको चाहिँ 6 गतेबाट नयाँ पदाधिकारी भाग लिन पाउनुपर्छ, किनभने पुरानोले जेठ 6 गतेबाट काम गर्न पाउँदैन। काम गर्न नपाउँदा हामीले सङ्घीयतालाई त सङ्घीयता अन्तर्गत चाहिँ सरकारलाई घर दैलोमा पुर्याइदिन्छ भनेको थियौँ नि, घर दैलोमा पुगेको सरकार त हिँड्छ त। त्यसपछि जनताको 70वटा अधिकार छन् त्यहाँ उसले गर्नुपर्ने, अरू कसैले गर्नु पाइँदैन, त्यही जनप्रतिनिधिमूलक संस्थाले गर्नुपर्छ। त्यो 70भन्दा बढी जुन काम गर्नुपर्ने काम अवरुद्ध भयो भने जनताले त दुःख पाउने भयो नि, त्यही नै हो हाम्रो चाहना।
यो प्रकारले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको चुनावका प्रति जोड छ। स्थानीय तहको चुनावमा विलम्ब गर्न नदिनका लागि एमाले दबाब सुरु गरेको छ। एमाले उपमहासचिव विष्णु रिमालले प्रधानमन्त्री शेरबहादुर देउवामाथि शङ्का थोपरेका छन्। शेरबहादुर देउवा नै प्रधानमन्त्री भएको बेला 2054 सालमा हुनुपर्ने चुनाव, स्थानीय तहको चुनाव 2074 सालमा मात्रै सम्पन्न भएको स्मरण गर्दै विष्णु रिमालले दुर्भाग्यवश वा सौभाग्यवश अहिले पनि उनै शेरबहादुर देउवा नै प्रधानमन्त्री रहेको उल्लेख गर्दै जे भने त्यो पनि सुनिहालौँ।
54 सालमा चुनाव भयो स्थानीय तहको, 59 सालमा अहिलेको सामान्य प्रधानमन्त्रीज्यू प्रधानमन्त्री भएको बेलामा म्याद नथपेको कारणले गर्दा 74 सालमा मात्रै स्थानीय तहको चुनाव गर्नुपर्ने स्थिति आएको थियो। अहिले पनि अब सौभाग्यवश दुर्भाग्यवश उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ र निर्वाचन स्थानीय तहको चाहिँ समय सकिँदैछ। कुनै बहानाबाजी गरेर यो यदि स्थानीय तहको चुनाव सर्न गयो भने 54 सालमा सरेर 59, 59बाट 74मा पुगेको जस्तो दुर्गति हुनसक्छ भन्ने कुरो मैले आफ्नो दृष्टिकोण पनि राखेँ। महामारी फैलेमा त्यसो स्वास्थ्य प्रोटोकल राखेर गर्ने हो, किनभने सबै ठाउँमा स्वास्थ्य प्रोटोकल कायम गरेर गर्दा नसक्ने कुरा हुँदैन होइन। अब स्थानीय तहको चुनाव त आज हुने होइन नि त, त्यो बेलासम्म यत्तिकै तरिकाले चाहिँ कोरोनाको महामारी फैल्यो भने त स्थिति नै अर्को हुन्छ नि। अहिले 2 महिना 3 महिना बाँकी छ, 2 महिना 3 महिनामा यो सरकारले कोरोना कन्ट्रोल गर्न नसक्ने कुरा होइन, उसले कन्ट्रोल गर्नु पर्यो। निर्वाचन आयोगले त अहिले राष्ट्रिय सभाको चुनावमा पनि उम्मेदवार र भोटरहरूको पूर्ण खोप लगाएको हुनुपर्छ भनेको छ। हामीले त्यसो पनि जिज्ञासा राख्यौँ, पूर्ण खोप लगाउने कुरा त व्यक्तिको चाहना भएन, सरकारको हो। ल्याएको खोप थुपारेर राख्ने अनि त्यो वितरण नगर्ने काम जुन गरिरहेको छ सरकारले, यो नालायकीपन चाहिँ अन्त गर्नु पर्यो। ठुला गफ गरेर भएन सरकारले। भएको खोप जनतालाई दिने हो भने यो कोरोना आफै नियन्त्रणमा आउँछ, त्यसरी निर्वाचन गर्न गाह्रो हुँदैन।
दर्शकवृन्द, चुनावी राबता बिस्तारै बढ्दै गएको छ। माघ 12 गते राष्ट्रिय सभा चुनाव छ। 19 पद जुन खाली हुन गएको छ त्यसमा निर्वाचन हुँदैछ माघ 12 गते, अबको चान्चुन 2 हप्तापछि। र त्यसको सन्दर्भमा, राष्ट्रिय सभा निर्वाचनको सन्दर्भमा मतदाता नामावलीको कार्यक्रम, गतिविधि, त्यसका परिणाम, त्यसका अभियानहरूको बारेमा पनि जानकारी गराउने बुँदा नम्बर 2 र तेस्रो स्थानीय तह निर्वाचनको सन्दर्भमा यी तीनवटा एजेन्डामा छलफल गर्नका लागि सर्वदलीय बैठक आज निर्वाचन आयोगले डाकेको थियो र त्यो निर्वाचन आयोगको बैठकपछिका प्रतिक्रियाहरू समेत हामीले यहाँहरूलाई प्रस्तुत गर्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा हुन्छु, नमस्कार।